परमेश्वरले सधैँ प्रतिज्ञा गर्नुहुन्छ। उहाँले बाइबलमा त्यो गर्नुभएको छ। जब जब तपाईँले पढ्नुहुन्छ, उहाँको प्रतिज्ञा तपाईँले देख्नुहुन्छ। हाम्रो जीवनको सबैभन्दा सानो विवरणमा हस्तक्षेप गर्न उहाँले कहिलेकाहीँ केही तुलनाहरू पनि गर्नुहुन्छ र उहाँले यो गर्नुहुन्छ ताकि हामीले उहाँ हाम्रो लागि के गर्न चाहनुहुन्छ भन्ने कुरा विश्वास गर्न सकौँ। उनले निम्न कुरा भन्दछन्, सर्वशक्तिमान परमप्रभुले यसै पर्वतमा सारा मानिसहरूका निम्ति मिठा मिठा थोकहरू, छिपिएको मद्य र असल असल स्वादिष्ट थोकहरू, सबैभन्दा असल मद्यको भोज लाउनुहुनेछ। तपाईँले सोध्न सक्नुहुन्छ यो के हो भनेर। यो त्यही हो जो परमेश्वरले तपाईँ र मेरो लागि गर्न चाहनुहुन्छ र यो तपाईँ र मबाट पनि हुन सक्दछ। प्रभुबाट तपाईँले महसुस गरेको कुरामा विश्वास गर्नुहोस्। परमेश्वरको वचनमा रहेर तपाईँको अधिकार दाबी गर्नुहोस्, किनकि तपाईँ यो आशिष प्राप्त गर्नको लागि आधी बाटो हिँडिसक्नु भएको छ। परमेश्वर तपाईँसँग बोल्नु भएको छ। के हामी अब एउटा गवाईलाई हेरौँ त?
मलाई जोर्नीको समस्या छ।
हड्डीको समस्या?
हो, त्यसैले म यो छडी प्रयोग गर्छु किनकि म लडिहाल्छु।
तपाईँ सजिलै लड्नुहुन्थ्यो?
हो।
तपाईँले त्यो पास्टरलाई देख्नुभयो, उहाँ एकदम बलियो हुनुहुन्छ, उहाँ तपाईँको छेउमा हिँड्नुहुनेछ। यदि तपाईँ लड्नुभयो भने उहाँले तपाईँलाई समात्नुहुनेछ।
हुन्छ।
यो डर जुन बाटोमा आउँदछ त्यो अब आफ्नो काँधमा राख्नुहोस्, काँधमा राख्नुहोस्। यदि तपाईँ लड्नुभयो भने उहाँले तपाईँलाई समात्नुहुनेछ। हो, उहाँ दौडिन तयार हुनुहुन्छ, उहाँ साँच्चै बलियो हुनुहुन्छ। ओ प्रभुलाई महिमा होस्। हेर्नुहोस् साथीहरू, यस्तो देखिन्छ कि उसलाई छडी पनि आवश्यक छैन। अब यता फर्किनुहोस्, दौडिने कोसिस गर्नुहोस् त। तपाईँहरूले देख्नुभयो साथीहरू, दौडिराख्नुहोस्, दौडिराख्नुहोस्, त्यो हेर्नुहोस्। अब म तपाईँसँग प्रार्थना गर्दछु। प्रभु येशूको नाउँमा म तपाईँको उपस्थितिमा प्रवेश गर्दछु। मसँग अहिले प्रार्थना गर्ने सबैजनालाई आशिष दिनको लागि म विश्वास गर्छु कि तपाईँले अब तिनीहरूलाई विजय दिनुहुनेछ। प्रभु येशूको नाउँमा अब म यो बाँध्दछु र कस्दछु। म साङ्लाले बाँध्छु यो शत्रुलाई जसले यो मानिसहरूलाई सताइरहेको छ। अब तिनीहरू मेरो प्रार्थनाको लक्ष्यहरू हुन्, मेरो र मसँग प्रार्थना गर्ने दुवैहरू। विश्वास गर्छु अब यसले छोड्नेछ। येशूको नाममा म भन्दछु, त्यो जीवनबाट अब गइहाल। तपाईँको दिन असल होस्।